Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले एकदमै सजिलो तरिकाबाट अङ्ग्रेजी बोल्न जान्नेछौँ। ओके, सो आजको भिडियोमा हामीले यस्ता वर्ड, यस्ता फ्रेजेसको प्रयोगबाट अङ्ग्रेजीमा सेन्टेन्स बनाउन जान्नेछौँ र तपाईले यस्ता वर्ड फ्रेजेसको मिनिङ तपाईले याद गर्नुभयो भने तपाई नेपाली बोल्दाखेरि पनि, नेपाली वाक्यमा बोल्दाखेरि पनि तपाई मिक्स गरेर बोल्न सक्नुहुन्छ। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोको एन्डसम्म नै रहनुहोला। ओके, सुरु गरौँ, let's get started. So पहिलो छ अबदेखि। अबदेखिको लागि चाहिँ हामीले के भन्छौँ? From now on. यो अबदेखि हामी धेरै प्रयोग गर्छौँ हैन। अबदेखि म त्यहाँ जाने छैन, अबदेखि म हरेक दिन पढ्नेछु, पढ्छु, अबदेखि म हरेक दिन काम गर्छु, अबदेखि यस्तो गर्छु हैन भनेर हामी धेरै कुरा गर्छौँ नि। अबदेखि म बिहान छिटो उठ्छु हैन, अबदेखि भनेर हामी धेरै कुराकानी गर्छौँ। सो तपाईँले नेपाली वाक्य बोल्दाखेरि पनि तपाईँ फ्रम now on भनेर अबदेखि बोल्न सक्नुहुन्छ, त्यसपछि तपाईँ नेपाली अरू पनि बोल्न सक्नुहुन्छ हैन। जस्तो इक्जाम्पल भनौँ, अबदेखि म 1 घन्टा अङ्ग्रेजी सिक्नेछु। तपाईँले बोल्नु पर्यो। अबका दिनहरूदेखि भन्न खोजेको, तपाईँले एउटा के त आफूसँग बाचा गर्नुभयो कि अबदेखि म 1 घन्टा अङ्ग्रेजी सिक्नेछु। त्यसलाई अङ्ग्रेजीमा कसरी बनाउने हैन जानु। Okay, from now on I will learn English for an hour. अबदेखि म 1 घन्टा अङ्ग्रेजी सिक्नेछु। From now on I will learn English for an hour. I will learn English for an hour from now on. तपाईँले फ्रम now अनलाई तपाईँले लास्टमा भने पनि हुन्छ, स्टार्टमा भन्दा पनि हुन्छ। ओके, सो अबदेखिको लागि तपाईँले के बोल्ने? From now on. तपाईँले फ्रम now on म 1 घन्टा अङ्ग्रेजी सिक्नेछु। सो यसै गरी तपाईँले मिक्स गरेर बोल्न सक्नुहुन्छ, तपाईँलाई याद पनि हुन्छ हैन, प्र्याक्टिस पनि हुन्छ। ओके, अब आजदेखि बोल्नु पर्यो। अबदेखिको लागि हामीले जाने, तपाईँले आजैदेखि भनेर बोल्नु पर्यो भने चाहिँ from today onwards, from today onwards, आजदेखि, आजको दिनदेखि हैन बोल्नु पर्यो भने फ्रम टुडे अनवार्ड्स। आजदेखि म टिकटक चलाउने छैन, टिकटकको प्रयोग गर्ने छैन। From today onwards I will not use TikTok. From today onwards I will not use TikTok. Okay, आजदेखि भनेर पनि तपाईँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। आजदेखि म राम्रोसँग काम गर्नेछु, आजदेखि म केही कुरा सिक्न थाल्नेछु हैन, आजदेखि म त्यहाँ जानेछु, आजदेखि म त्यहाँ जान्न, आजदेखि म त्यहाँ जान्न बोल्नु पर्यो। From today onwards I will not go there. अब आजदेखि चाहिँ म त्यहाँ जान्न बोल्नु पर्यो भने चाहिँ। Okay, from today onwards I will not go there. Okay, घाटामा, घाटामा भनेको at a loss, at a loss. तिनीहरूले पसल खोलेको थिए, घाटामा गयो हैन, हुन्छ नि। सो यस्तो घाटामा गयो भनेर धेरै कुरा सुन्ने गर्छौँ। सो घाटामाको लागि चाहिँ हामीले एट अ लस। रामले आफ्नो जीवनमा धेरै समस्याहरू झेल्यो, उसले आफ्नो घर घाटामा बेच्नु पर्यो हैन। रामले धेरै समस्याहरू चाहिँ सामना गर्नु पर्यो भन्ने पनि हुन्छ हैन। सो राम फेस्ट, राममा चाहिँ ए अलिक बढी भएछ हैन, आरएएमए भएछ। सो तपाईँले बुझ्दाखेरि चाहिँ आरएएम हैन, त्यो तपाईँलाई पनि थाहा छ है। सो आरएएम राम भनेर बुझ्नु होला। So Ram faced a lot of problems in his life. He had to sell his house at a loss. के भयो त माथिको? रामले आफ्नो जीवनमा धेरै समस्याहरू झेल्यो, त्यसको लागि हामीले के भन्छौँ त? Ram faced a lot of problems in his life. उसले आफ्नो घर घाटामा बेच्नु पर्यो। He had to sell his house at a loss हैन। कुनै काम चाहिँ यस्तो गर्नु पर्यो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ हामीले ह्याड टुको प्रयोग गर्छौँ हैन। सो यसरी चाहिँ के हुन्छ त? प्रयोग हुन्छ है त। अर्को छ सपना देखिरहेको छु। म सपना देखिरहेको छु, म त्यहाँ गएको सपना देखिरहेको छु, म डाक्टर भएको सपना देखिरहेको छु, म कलाकार भएको सपना देखिरहेको छु, म हिरो भएको सपना देखिरहेको छु हैन। ड्रिमिङ अफ के भनिन्छ त? ड्रिमिङ अफ, देखिरहेको छु वा देख्दैछु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ। इक्जाम्पल, म अमेरिका जाने सपना देखिरहेको छु, देख्दैछु। कसैको यदि डिबी परेको छ भने त उसले के त अमेरिका गएको सपना देखिरहेको छ नि हैन। So I am dreaming of going to America.
तपाईँले पनि देख्नुभएको छ होला, अमेरिका जाने, त्यहाँ गए त कस्तो हुन्छ होला हैन, लाइफ बन्ने थियो भनिन्छ नि हैन। सो म अमेरिका जाने सपना देखिरहेको छु, I am dreaming of going to America. त्यसै तपाईँले ऊ अमेरिका जाने सपना देखिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट चेन्ज गरिदिने, he is dreaming of going to America. Okay, अर्को पनि इक्जाम्पल हेरौँ त। म तिमीलाई पाउने सपना देखिरहेको छु, देख्दैछु, I am dreaming of having you. I am dreaming of having you. Okay, अर्को छ यदि तिमीले भन्छौ भने, यदि तिमीले भन्छौ भने म त्यहाँ जान्न, यदि तिमीले भन्छौ भने मैले त्यसलाई त्यहीँको त्यहीँ पिट्छु, पिट्नेछु हैन। यदि तिमीले भन्छौ भने म खाना पकाउँछु, यस्ता कुराहरू चाहिँ बोल्नु पर्यो भने। सो यदि तिमीले भन्छौ भनेको लागि चाहिँ हामीले if you say so, if you say so, यदि तिमीले भन्छौ भने म तिम्रो लागि जे पनि गर्नेछु हैन, म तिमीलाई जे पनि गर्न सक्छु पनि भनिन्छ। So if you say so I will do anything for you. तपाईँले म तिमीलाई जे पनि गर्नेछु, भविष्यमा आउँदा, भविष्यमा यदि परिआयो भने चाहिँ तिम्रो लागि जे पनि गर्नेछु तिमीले भन्छौ भने कुराकानी गर्दा चाहिँ यसरी बोल्छौ हैन। So if you say so I will do anything for you. तपाईँले म जे पनि गर्न सक्छु तिम्रो लागि भन्नु पर्यो भने चाहिँ I can do anything for you. Okay, सक्छु भन्नुको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ नि हैन। So if you say so I can do anything for you. यसरी तपाईँले चाहिँ अरू पनि वाक्य बनाउनु पर्यो है त। तिमीले भन्छौ भने म त्यहाँ जान्न, if you say so I won't go there. तिमी भन्छौ भन, भन मात्रै हैन, तिमी यदि भन्छौ भने चाहिँ म त्यहाँ जान्न। ओके, यसै गरी बनाउने है त। चाहे जे होस्, कम what मे, चाहे जे होस्, कम what मे, चाहे जे होस् म जसरी पनि अङ्ग्रेजी सिक्नेछु। Come what may I will learn English anyhow. Come what may I will learn English anyhow. चाहे जे होस् म जसरी पनि के त अङ्ग्रेजी सिक्नेछु। Okay, I will learn English anyhow, come what may. Next छ युगौँदेखि। युगौँदेखि भनेको चाहिँ कुनै लामो समयदेखि भनेर बोल्नु पर्यो भने for ages, for ages. Okay, मैले उनलाई युगौँदेखि चिनेको छु अथवा मैले उनलाई लामो समयदेखि चिनेको छु बोल्नु पर्यो भने चाहिँ I have known her for ages. I have known her for ages. Okay, हामीले एक अर्कालाई युगौँदेखि चिनेका छौँ, लामो समयदेखि चिनेका छौँ। यसको सेन्स चाहिँ यो हुन्छ है त। We have known each other for ages. We have known each other for ages. हामीले एकअर्कालाई युगौँदेखि चिनेका छौँ अथवा लामो समयदेखि चिनेका छौँ। Okay, we have known each other for ages. Okay, अर्को छ मनले, हृदयदेखि वा अथवा मनैदेखि हैन, म तिमीलाई मनैदेखि माया गर्छु, म तिमीलाई मनैदेखि यस्तो गर्न चाहन्छु अथवा केही कुरा हुन्छ नि, मनले, मनैदेखि, हृदयदेखि बोलिन्छ। So by heart, by heart. Okay, म मनैदेखि पाइलट बन्न चाहन्छु हैन, तपाईँको इच्छा हुन्छ नि मनदेखि। तपाईँले कुनै कुरा चाहिँ मनले, मनैदेखि, हृदयदेखि बोल्नु पर्यो भने चाहिँ बाई हार्टको प्रयोग गर्ने। म हृदयदेखि अङ्ग्रेजी सिक्दैछु। I am learning English by heart. I am learning English by heart. Okay, अर्को छ यही बहानामा। यही बहानामा अन this pretext. आज बजार जाउँ, त्यही बहानामा हामी के त, यही बहानामा हामी फिल्म पनि हेरौँला। तपाईँले कसैले साथीलाई अथवा कसैलाई भन्न सक्नुहुन्छ नि। सो यही बहानामाको लागि चाहिँ हामीले अन this pretext. Okay, यही बहानामा तपाईँ आफ्नो साथीलाई भेट्न सक्नुहुन्छ, यही बहानामा तिमी आफ्नो साथीलाई भेट्न सक्छौ हैन। जाउँ न बजारतिर घुम्नको लागि, यही बहानामा साथीलाई भेट्न पनि सक्छौ भन्न बोल्नु पर्यो भने चाहिँ हैन, यसरी। So on this pretext you can meet your friend. On this pretext you can meet your friend. Okay, so अर्को छ पर्याप्त भन्दा बढी। पर्याप्त कुनै चिज चाहिँ पर्याप्त भन्दा बढी भन्न बोल्नु पर्यो भने चाहिँ more than enough, more than enough. Okay, जस्तो इक्जाम्पल, पर्याप्त भन्दा बढी नबोल। तपाईँको एकदमै बक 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 बोलेको बोले गर्ने छ भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ पर्याप्त भन्दा बढी नबोल, ठिक्क बोल हैन, बढी नबोल भन्नु पर्यो भने चाहिँ। So don't speak more than enough, Don't speak more than enough. अर्को छ पर्याप्त भन्दा बढी नखाऊ। Don't eat more than enough, हैन? Don't eat, नखाऊ, खानु हुँदैन, मोर देन इनफ, ओके? पर्याप्त भन्दा बढी चाहिँ नखाऊ, आवश्यकता भन्दा बढी नखाऊ भनेर बोल्नु पर्यो भने चाहिँ, ओके? सो अर्को छ हालै वा हालसालै, रिसेन्टली। यो पनि एकदमै धेरै परेको हुन्छ। म हालै त्यहाँ गएको थिएँ, मैले हालसालै यो फिल्म हेरेको छु, मैले उसलाई हालसालै भेटेको छु, हैन? यसरी बोलिन्छ नि। सो हालैको लागि रिसेन्टली, तपाईँले यसलाई नेपालीमा बोल्दा पनि रिसेन्टली म त्यहाँ गएको थिएँ, रिसेन्टली मैले यस्तो पिज्जा खाएको थिएँ, हैन? रिसेन्टली मैले यो फिल्म हेरेको थिएँ, हालसालै भनेर चाहिँ बोल्दाखेरि चाहिँ इक्जाम्पल हेरौँ। हालै म त्यहाँ गएको थिएँ, Recently I had gone there. Recently I had gone there. हालै मैले उनलाई भेटेको छु। Recently I have met her. Recently I have met her. Okay, अर्को छ सधैँको लागि अथवा सधैँभरि, फरेभर। फरेभर, सधैँको लागि अथवा सधैँभरिको लागि, हैन? फरेभर। इक्जाम्पल हेरौँ है त। म सधैँको लागि तिम्रै हुन चाहन्छु। I want to be yours forever. I want to be yours forever. म सधैँको लागि के त तिम्रै हुन चाहन्छु तपाईँले बोल्नु पर्यो भने I want to be yours forever. म तिमीलाई सधैँभरि साथ दिनेछु। तपाईँ कसैलाई हैन भन्दै हुनुहुन्छ, म तिमीलाई सधैँभरि साथ दिन्छु, सपोर्ट गर्नेछु भनेर बोल्नु पर्यो। I will support you forever. I will support you forever. Okay, केही समयको लागि, केही समयको लागि for a while, for a while, केही समयको लागि, हैन? ऊ यहाँ बसेको थियो केही समयको लागि अथवा केही बेरको लागि, म केही समयको लागि त्यहाँ जाँदैछु, हैन? जाँदैछु, I am going there for a while, हैन? मलाई केही समयको लागि मलाई पर्ख न, केही समयको लागि मलाई पर्खेर बस। ओके, यसरी चाहिँ जस्तो इक्जाम्पल हेरौँ है त, केही समयको लागि मलाई पर्खेर बस। Wait for me for a while. Wait for me for a while. केही समयको लागि मलाई पर्खेर बस, हैन? पर्ख, प्रतीक्षा गर मेरो भनेर चाहिँ बोल्नु पर्यो भने wait for me for a while. राम्रो नराम्रो जे भए पनि, for better or worse. For better or worse, राम्रो नराम्रो जे भए पनि, हैन? बोल्नु पर्यो। राम्रो नराम्रो जे भए पनि मैले एउटा नयाँ जागिर पाएँ, हैन? तपाईँले नयाँ जागिर पाउनुभयो, राम्रो नराम्रो जे भए पनि भनेर बोल्नु पर्यो। I got a new job for better or worse. I got a new job for better or worse. राम्रो नराम्रो, राम्रो खराब, हैन? जे भन्दा पनि हुन्छ है त। I got a new job, मैले एउटा नयाँ जागिर पाएँ, फर बेटर अर वर्स, राम्रो नराम्रो जे भए पनि, यसरी परेको हुन्छ। ओके, अर्को छ संयोगले वा मौकाले, बाई चान्स। बाई चान्स, संयोगले वा मौकाले चाहिँ। ओके, तपाईँ सानोमा कसै साथीहरू, तपाईँको साथीहरू, स्कुल पढ्दाका साथीहरू, हैन? सो तिनीहरू पढ्नको लागि कोही कतै गएका थिए, तपाईँसँग कुनै कन्ट्याक्ट थिएन, तपाईँले एक्कासी बाटामा अथवा कोही भेट्नुभयो, संयोग हुन्छ नि, सो संयोगले मैले उनलाई भेटेँ। सो अगाडि जे जे छ त्यो बिचमा तपाईँले चाहिँ कुरा गर्दाखेरि चाहिँ जस्तो संयोगले मैले उनलाई पोखरामा भेटेँ, तपाईँ त्योभन्दा पहिला कुनै कन्ट्याक्ट थिएन, कन्ट्याक्टलेस हुनुहुन्थ्यो तपाईँहरू, सो एक्कासी तपाईँले भेट्नुभयो। सो तपाईँले कसैलाई भन्दै हुनुहुन्छ I met हर, मैले उनलाई भेटेँ इन पोखरा बाई चान्स, मैले उनलाई संयोगले पोखरामा भेटेँ। I met her in Pokhara by chance. Okay, नियन्त्रणमा, अन्डर कन्ट्रोल, अन्डर कन्ट्रोल नियन्त्रणमा। युद्ध अहिले नियन्त्रणमा छैन। The war is not under control now. The war is not under control now. Okay, युद्ध अहिले नियन्त्रणमा छैन। अर्को छ केही बेर पहिले वा बिफोर अ वाइल। केही बेर पहिलेको लागि चाहिँ हामीले के भन्छौँ? बिफोर अ वाइल। केही समयको लागि, केही बेरको लागि हामीले अगाडि जानिसक्यौँ, हैन? सो केही बेर पहिले अथवा केही बेर अघि, केही समय अघि भनेर बोल्नु पर्यो भने चाहिँ for a while, for a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो, केही बेर अघि ऊ यहाँ बसेको थियो। He was sitting here before a while. He Was sitting here before a while. केही बेर पहिले ऊ यहाँ बसेको थियो बोल्नु पर्यो भने चाहिँ। Okay, he was sitting here before a while. Okay, so that's all right guys, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यो भिडियोबाट केही कुरा सिक्नुभयो हैन, केही कुरा बुझ्नुभयो, तपाईँलाई त्यस्तो सिके जस्तो लाग्छ, बुझे जस्तो लाग्छ, राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। र नयाँ साथी आउनुभएको छ, तपाईँ पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि अब आउने भिडियो कुनै पनि मिस नहोस् र तपाईँलाई पहिलो नोटिफिकेसन आओस्। Okay, thank you so much for watching.